Do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
धन्यवाद ज्ञापन गरिदिनुको लागि म सुष्मा महराज्यूलाई अनुरोध गर्दछु। तालीको साथमा स्वागत गरौँ सुष्मा महरा।
धेरै धेरै धन्यवाद उद्घोषक भाइ। मैले जहिले पनि भन्ने गर्थेँ माइकमा, कुनै ठाउँमा सरकार महिलालाई देऊ त्यहाँ करप्सन कम हुन्छ भन्थे, जहाँ जहाँ पुरुष छ त्यहाँ करप्सन बढी भएको देखेको छु। अहिलेको टाइममा चाहिँ अलिअलि महिलाहरू आइदिइराख्नु भएको छ, खुसी लाग्छ। र त्यो हिसाबले गर्दाखेरि म आफै पनि श्रमिक भन्न रुचाउँछु र महिला उद्यमी भयो भनेर जुन किसिमले धेरैजनाले चिन्नुहुन्छ, महिलालाई नै बढी प्राथमिकता दिइरहेको हुन्छु। त्यो भन्दैमा सबैजना पुरुष सबैजनाले चाहिँ माइन्ड नगर्नु होला, उहाँहरूको साथ र सपोर्ट बिना फेरि हामी अघि बढ्न सक्दैनौँ नि त। मेन कुरा भनेको त उहाँहरूको साथ र सपोर्ट बिना महिलाहरू कहिले पनि घर बाहिर काम गर्न निस्किन गाह्रो हुन्छ, उहाँहरूको सपोर्ट त सधैँ नै चाहिरहेको छ। र जुन विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र आदरणीय सम्पूर्ण महानुभावहरू, साथमा मेरो साथीभाइहरू पनि आउनु भएको छ, ब्युटिसियन साथीभाइहरू आउनु भएको छ। र आजको यो कार्यक्रमलाई यति भव्य र सभ्य तरिकाले प्रस्तुत हुनको लागि र स्टार्टिङ र इन्डिङ हुनको लागि हजुरहरूको साथ र सपोर्ट बिना सम्भव थिएन। त्यसको लागि चाहिँ अहिलेको यो जाडो मौसममा न्यानो अभिवादन टक्राएँ सबैभन्दा पहिले। र आजको यस कार्यक्रममा चाहिँ जुन किसिमले डकुमेन्ट्री मैले बनाएर डकुमेन्ट्री प्रस्तुत गरेँ, त्यसको लागि चाहिँ मलाई साथ दिने कर्पोरेट टिम र व्हाइट मिडियालाई चाहिँ हृदयदेखि स्पेसल धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एकदमै राम्रो खिचेर प्रस्तुत गरिदिनु भयो। आज यो ठाउँमा 17औं एनिभर्सरी मनाउँदाखेरि म एउटाले सम्भव थिएन र यसमा सबैभन्दा बढी thank you भन्न चाहन्छु मेरो फेसियल हाउस इन्टायर टिम, जसको कारणले गर्दाखेरि आज मैले 17औं वार्षिक उत्सव मनाइरहेको छु। त्यो सबभन्दा फर्स्ट श्रेय फेसियल हाउस टिमलाई जान्छ र मेरो परिवार, साथीभाइ, सहकर्मी साथसाथै मिडियाकर्मीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो मेरो 17औं एनिभर्सरी जुन मनाएँ मैले, यस्तो लागिरहेको छ 16औं मनाउँदाखेरि टिनेज लाग्यो, कसरी जोगाएर लैजाउँ जस्तो लाग्थ्यो। 17 लाग्दा चाहिँ फेसियल हाउस म्याच्योर्ड हुँदैछ, अझ बलियो भएर अझै बढी काम गर्ने जोस जागर चलेको छ। र तपाईँहरूको साथ सपोर्ट अझै भोलिका दिन पनि चाहिने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दुई हात जोडेर अझै यस्तै साथ सपोर्ट दिनुहुन अनुरोध गर्न चाहन्छु। र यसरी मेरो यो सानो प्रोग्राम ठुलो नबनु, सानो र सभ्य बनाएँ मैले र आफ्नो कल्चर झल्काएँ, त्यसमा सबैजना सरिक हुन आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। शुभरात्रि।
Really Sushma, I am proud of you है। एकदमै मलाई तिमीप्रति चाहिँ नि एकदमै मनैबाट चाहिँ नि यति अगाध श्रद्धा छ कि, किनभने त्यत्रा महिला दिदी बहिनीहरूलाई चाहिँ नि यसरी उहाँले चाहिँ नि रोजगारी दिनुभएको छ, त्यो नै ठुलो कुरो हो होइन। पार्लर त अब कति छ भनौँ न, तर त्यति व्यस्त पार्लर मैले एकदमै कम देखेँ, मैले देखेकै छैन भनौँ न। सुषमाको जस्तो त मैले आजसम्म म जन्मेँ, अब यत्रो वर्ष उमेर भइसक्यो, उमेर किन भन्नु होइन, धेरै नै उमेर भइसक्यो, मेरो रिटायरमेन्ट हुने बेला भइसक्यो है। तर सुषमाले जस्तो काममा लगनशीलता र त्यसै गरेर चाहिँ नि त्यत्रा दिदीबहिनीहरूलाई चाहिँ नि रोजगारी दिनुभएको देखेर मलाई एकदम मनबाट हर्ष, म एकछिन त मलाई आँखाबाट आँसु नै आयो, किनभने हाम्रो सरकारले गर्न नसकेको, दिन नसकेको रोजगारीको अवस्था छ। मान्छे कति वैदेशिक रोजगारीमा गइरहेका छन्, ती महिलाहरू हेर्नुहोस् त, हामी सधैँ समाचार पढ्छौँ, कस्तो कस्तो अवस्थाबाट गुज्रेर आउनुभएको छ उहाँहरू, कति कस्तो कस्तो हिंसामा चाहिँ नि उहाँहरू ग्रसित हुनुभएको छ नि। तर हुँदो रहेछ नि त, आफ्नै देशमा सिप सिकेर पनि त जीविकोपार्जन गर्न त सकिँदो रहेछ नि त। उहाँले थुप्रै महिलाहरूलाई चाहिँ नि रोजगारी दिनुभएको छ भने ती थुप्रैका परिवारहरूले चाहिँ नि, ती महिलाहरूका परिवारहरूले चाहिँ नि बिहान बेलुकाको झाप त टारेका छन् नि त। त्यसकारण अब धेरै नबोल्नु भन्नुभएको छ, म धेरै बोल्दिनँ है। र 17 वर्ष भइसक्यो कन्टिन्यू काम गरिराखेको, कहिले नथाक्ने सुष्मा, के भन्नु अब त्योभन्दा बढी। एकदम मनबाटै हृदयबाट नै मलाई त एकदमै श्रद्धा लाग्छ सुषमालाई प्रति त भित्र मनबाटै श्रद्धा लाग्छ कि म विशेष गरी महिलाहरूलाई चाहिँ नि अगाडि बढेकै देख्न चाहन्छु। हुन त के रहेछ भने यसपालि चाहिँ नि महिलाकै चाहिँ वर्ष रहेछ कि म एउटा कार्यक्रम पनि गराएँ, मेरै साथी पत्रकार महासङ्घमा अध्यक्ष हुनुभयो, उहाँलाई पनि अहिले एउटा कार्यक्रम त्यसमा सहभागी गराएँ। त्यसै गरी विश्व हिन्दू महासङ्घमा पनि हाम्रो अस्मिता बहिनी चाहिँ नि अध्यक्ष हुनुभयो, उहाँलाई पनि सम्मान गरेर आएँ। अहिले सुष्मालाई त अब सदाबहार सुष्मा होइन, सधैँभरि ऊ त गरिरहने काम, उसको त मूल्याङ्कनको त कुनै मूल्य नै छैन, अमूल्य एकदम होइन, त्यसको त कुनै मूल्य नै हुँदैन, अमूल्य। र आज चाहिँ नि मलाई यसरी कार्यक्रममा बोलाएर होइन दुई शब्द बोल्न लगाउनु भयो, यसको लागि धन्यवाद छ। मैले यहाँ विद्वान हाम्रो प्रकाश रायमाझी हुनुहुन्छ, हाम्रो राजनीतिक विश्लेषक, उहाँलाई देखेको छु, उहाँका लेखहरू धेरै पढेको छु। मैले त खास भन्यो भने उहाँलाई बच्चादेखि नै म बच्चा हुँदाखेरि नै उहाँलाई देखेको, मैले उहाँको परिवारहरूसँग पनि मेरो राम्रो, मेरो बुवाहरूको परिवारसँग राम्रो, उज्जवल भाइ मेरो भाइ, मेरो बुवाको साथीको छोरो, उहाँको बुवाले यति धेरै सङ्घर्ष गर्नुभएको थियो, यति धेरै सङ्घर्ष गर्नुभएको, त्यो कुरा मैले 2 मिनटको समयमा भन्न पनि सक्दिनँ। सबैप्रति म एकदम अगाध सम्मान गर्न चाहन्छु र मलाई यसरी बोल्ने अवसर दिनुभएकोमा विशेष गरी फेसियल हाउसको संस्थापक अध्यक्ष हाम्रो एकदमै श्रद्धेय सुष्मा महरालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद उषा लोहनीज्यू।